अहिले विश्वभरि नै चर्चित भएको समाचार जेफ्री एप्स्टाइनको बारेमा केही कुरा गर्नु मन लाग्यो। यो मान्छेको 2016मा यसको टेस्टोस्टेरोन लेभल नाप्दाखेरि 150को एराउन्डमा थियो र 2017मा यसको टेस्टोस्टेरोन लेभल चाहिँ 125मा घटेर गएछ। अनि यो मान्छेले चाहिँ आफ्नो टेस्टोस्टेरोन लेभल बढाउनको लागि चाहिँ उसले निकै पिलहरूको उपयोग गर्यो, यी पिलहरू निकै नै पिलहरू खायो, तर उसको टेस्टोस्टेरोन लेभल बढेन। नर्मल मान्छेको टेस्टोस्टेरोन एटलिस्टमा पनि हुनुपर्ने भनेको 300 न्यानोग्राम पर डेसिलिटर हुनुपर्छ, तर यो मान्छेको चाहिँ एभरेजभन्दा निकै नै डाउन गयो। अनि यदि मेल मान्छेमा टेस्टोस्टेरोन लेभलको समस्या घटेर गयो भने चाहिँ निकै नै समस्या पुर्याउँछ। यसले डेली लाइफमा सेक्सुअल अर्गानहरूमा धेरै कुरामा चाहिँ यसले असर गराउँछ, मेन्टल फङ्सनमा काम गर्छ। मान्छे धेरै, केटा मान्छे स्पेसल्ली धेरै बिरामीहरूको सामना गर्नुपर्ने हुन्छ। अनि उसले चाहिँ अब कसरी बढाउने भनेर उसले चाहिँ उसँग धेरै नै पैसा भएको व्यक्ति, 600 मिलियन अमेरिकन डलरको नेटवर्थ भएको मान्छे, अनि उसले चाहिँ एउटा साइन्टिस्ट हायर गर्छ जसले चाहिँ डिएनएको स्टडी गरोस् र फेमस एथलिटहरूमा कसरी चाहिँ टेस्टोस्टेरोन हाई छ र कुनै मान्छेमा किन लो छ भनेर उसले टेस्टोस्टेरोनको बारेमा चाहिँ स्टडी गर्न साइन्टिस्ट हायर गर्छ। तर म स्टडी गर्दै गयो, एक वर्ष भइसके पछाडि उसले चाहिँ यो त पब्लिकको फेभरमा गयो भनेर उसलाई फायर गरेर फेरि ट्रान्सजेन्डरमा स्टडी गर्नको लागि फेरि नयाँ साइन्टिस्ट हायर गर्छ। अनि गरिसके पछाडि उसले चाहिँ अब आफ्नो त टेस्टोस्टेरोन बढाउनु सकेन, अब चाहिँ विश्वभरिको मान्छेको टेस्टोस्टेरोन कसरी डाउन गर्ने भनेर उसले चाहिँ ट्रान्सजेन्डर मान्छेको डिएनएमा स्टडी गर्न थाल्छ। अब अहिले तपाईँले हेर्दै जानुभयो भने मोस्ट अफ the मेनहरूको testosterone level घट्दै गएको छ। यो पहिलाको आजभन्दा 50 वर्षको मेल मान्छेमा हेर्नु भने more than 500 nanogram per deciliter testosterone हुन्छ, तर अहिलेको मान्छेहरूमा निकै नै कम्ती टेस्टोस्टेरोन लेभल छ। मेबी अब यदि अमेरिकामा फुड चेनहरू हरेक कुरा हेर्नुभयो भने सबै नराम्रो मात्रै छ। त्यही भएर सबैजनाले केयरफुल हुनुपर्छ। तपाईँले साइन्स जे पढ्दै हुनुहुन्छ त्यो सही नहुन सक्छ, नराम्रो मान्छेबाट फन्डिङबाट यो साइन्स क्रिएट गरिएको हुनसक्छ। साइन्स आफैमा नराम्रो होइन कि मान्छेद्वारा परिचालित साइन्स चाहिँ नराम्रो।